कुलमान घिसिङले रमेश खरेलले आफ्नो चरित्र हत्या गरेको भन्दै जनाए आपत्ति, आफूलाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेको उल्लेख। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चर्चामा आउन दोषी त मनसायले पूर्व डीआईजी रमेश खरेल आफू विरुद्ध सुनियोजित रूपमा लागेको बताएका छन्। बुधबार एक प्रेस विज्ञप्ति मार्फत घिसिङले चर्चामा आउनकै लागि खरेलले सामाजिक सञ्जालमा गलत विवरण सार्वजनिक गरेको समेत आरोप लगाएका छन्। खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको थियो। पत्रकारिताका सर्वमान्य सिद्धान्त, मूल्य मान्यता र आचार संहिताको ठाडो उल्लङ्घन तथा सञ्चार माध्यमै दुरुपयोग गर्दै निज खरेलबाट मेरो र मेरो परिवारका सदस्यहरूको चरित्र हत्या, मान प्रतिष्ठा र छविमा आघात पुर्याउने उद्देश्यले कसैको उक्साहटमा मेरा विरुद्धमा प्रचार भइरहेको थियो र छ, घिसिङले विज्ञप्तिमा भनेका छन्। खरेलबाट आफू विरुद्ध आफै न्यायिक निकाय जस्तो बनेर दोषी करार गर्ने भएको उनको भनाइ छ। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नाले चर्चामा आउनु रहेको घिसिङले विज्ञप्तिमा उल्लेख गरेका छन्। अंशबन्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाइ र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाइ र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। यदि मैले त्यस्तो गरेको पाएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छन्, उनले विज्ञप्तिमा भनेका छन्। उनले आफू विरुद्ध लागेको आरोपको खण्डन गर्दै भ्रममा नपर्न समेत आग्रह गरेका छन्।